तिमी भन्छौ म तिम्रो हुँ, उनी भन्छन् म उनको हुँ। नेपाल आइडलको सुमित पाठक छ, जे आफूले सोचिरहेको थियो त्यो हुँदा त एकदम खुसी लागिहाल्छ नि होइन।
अघिल्लो रात मनमा के खेलिरहेको थियो?
त्यो त अब भोलि महायुद्ध लड्न आँटे यस्तो टाइपको फिल आइरहेको थियो। यस्तै सकेर स्टार्ट गर्दा त अब म जे होस् भोइसमा कसैले जसले आए पनि एकजनाले बस गरिदियो हुन्थ्यो नि भएको थियो। दुईजनाले कमेन्ट गरेर अब मलाई भोट गर्दा अलिकति आश जागेको थियो। हजारौँलाई नै अब पछि पारेर त्यहाँसम्म आइपुग्यो है। अब धेरै कुरा सिक्यो, त्यहाँसम्म आउनु नै ठुलो कुरा थियो मेरो लागि। गायन प्रतियोगिता त्यसमा पनि प्रथमलाई 300 रुपियाँ
300 रुपियाँको लोभले त्यहाँनिर जानुभयो।
एकदमै हो।
द भोइसमा चाहिँ के को लोभले आउनुभयो?
द भोइसमा त आफूलाई निखार्नै आएको म। अनि मामाले पनि अब बस यहाँ गर भन्नुहुन्थ्यो, हप्काइ हप्काइ हो। मान्छेको ठाउँमा बाघै बाघाएर बस्नु भयो टाइपको हुन्छ नि। त्यो गीत त एकदम ठुलो चुनौती हो। त्यो गीतबाट मैले धेरै कुरा सिक्नुपर्छ र सिक्दैछु पनि। अनि त्यो बेलामा चाहिँ अब एक दुईचोटि सुनेपछि अलिक कस्तो कस्तो हुने क्या, अब कहिलेदेखि सुन्न छोड्नु गीत जस्तो हुने क्या।
हेलो नमस्ते, यो हो इन्टरटेन नेपाल, म हुँ प्रभात। र यदि तपाईँले चाहिँ इन्टरटेन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले केही झलक देखाइसकेको छौँ, तपाईँले थाहा पाइसक्नुभयो दिपकजी हुनुहुन्छ, असाध्यै राम्रो। यो कथा हो द भोइसको।
एकदम ठिक छु।
अनि के शोक मनाउँदै हो कि दिपक, के छ
छैन,
ठ्याक्कै? अब यो द भोइसको यात्रा कस्तो रह्यो?
रमाइलो भनौँ न एक प्रकारले। अब केही सिक्यो, केही जान्यो होइन, अनुभव लियो, त्यस्तै हो।
द भोइसकै लागि झापाबाट आउनुभयो?
होइन, म लगभग 4 वर्षदेखि काठमाडौँमै बसिरहेको छु। यतै छु, यतै सिकिरहेको छु, यतै पढ्दैछु।
अनि त्यो जस्तै कि अब द भोइसमा जानुपर्छ भनेर कसले भन्यो?
मैले लगभग अलिक जस भोइसको प्रोमो आउनुभन्दा अगाडि नै सुनेको थिएँ, कता कताबाट
ए भनेपछि तपाईँ अपर्च्युनिटी खोजिरहनु भएको थियो है?
खोजिरहेको थिएँ।
अनि ठ्याक्क डिजिटल राउन्डमा कुन गीत गाउनुभयो तपाईँले?
क्षितिजको अग्लाइ नाप्न खोज्थेँ भने दीप श्रेष्ठको गीत गाइरहेको थिएँ।
ए देव श्रेष्ठको गीत गाउनुभयो, सेलेक्ट भयो।
हजुर, सेलेक्ट फोन आएको थियो।
त्यो फोन आउँदाखेरिको जस्तै कि तपाईँको त जुनुन नै यसमा थियो नि त होइन, फोन आउँदाखेरि कस्तो लाग्यो त्यो बेलामा?
हजुर, अब जे आफूले सोचिरहेको थियो त्यो हुँदा त एकदम खुसी लागिहाल्छ नि होइन। जस फोन आयो, हाम्रो मेन्टरले फोन गर्नुभएको थियो, अनि तपाईँ सेलेक्ट हुनुभयो भन्ने बित्तिकै अब के भन्नु होइन, खुसी खुसीमा रहेन नि।
ओके, दिपकले भ्याली बाहिर झापातिर पूर्वतिर चाहिँ धेरै स्टेजहरू चढिसक्नु भएको थियो होइन है?
हजुर,
द भोइसको ब्लाइन्ड अडिसनको स्टेज चढ्दाखेरि त्यो दिमागले मनले के के सोच्नु भएको थियो?
दिमागले त कामै गरेको थिएन एउटा त। अब मन त अब एकदम डराइहाल्छ नि होइन, ठुलो एकदम विश्वकै सबभन्दा ठुलो स्टेज हो होइन। अलिअलि अब नर्भसनेस त म एकदमै छु, डर पनि थियो अलिअलि, अब त्यस्तै त्यस्तै नै भनौँ न। अलिकति एक्साइटेड पनि हुन्थ्यो, त्यत्रो ठुलो स्टेजमा चढ्न पाउँदा आफूलाई भाग्यमानी सम्झिने होइन, अब त्यस्तै थियो समग्रमा।
अघिल्लो रात मनमा के खेलिरहेको थियो?
अघिल्लो रात
अब भोलि गीत गाउन आउँदैछ भोलि भनेपछि त्यो जुन तयारीको हुन्छ नि त्यो अगाडिको चरण, त्यो एकदम सङ्क्रमणकालीन अवस्था हुन्छ नि।
हजुर, त्यो त अब भोलि महायुद्ध लड्न आँटे यस्तो टाइपको फिल आइरहेको थियो हो। अनि अब जस राति त म निदाउँदै निदाइनँ, त्यही कुरा दिमागमा खेल्ने, भोलि कसरी गाउने, के गर्ने, अब के भन्नुहुन्छ ल, अब लाइभ पनि छ नि त, अब पब्लिकहरू आएर बस्नुभएको हुन्थ्यो अनि अडियन्सहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि कसरी प्रेजेन्ट गर्ने सबै चलिरहेको थियो दिमागमा।
कोही लास्टसम्म अब त तपाईँको ब्लाइन्ड अडिसनको टर्न गर्दाखेरि चाहिँ तपाईँले दीप श्रेष्ठलाई चाहिँ अलिक बढी आशा गरिरहनु भएको थिएन?
अगाडिदेखि नै दीप श्रेष्ठलाई अलिक आश गरेको थिएँ गर्न चाहिँ। अब
त्यो नहुँदाखेरि कस्तो लाग्दो रहेछ त दिपक?
नहुँदा कस्तो भन्दा पनि अब सुरुमा त अब आश गरेरै गइएको थियो, दीप सरले अब बस गर्दै हुन्थ्यो, उहाँको टिममा जान पाए अब धेरै कुरा सिकिन्थ्यो भन्ने हुन्थ्यो।
खास के के भएर दीपसँग चाहिँ तपाईँको अलिकति एट्र्याक्सन बढी ज्यादा?
अब दीप सर लेजेन्ड हुनुहुन्छ, अब एकदम सिनियर मान्छे, धेरै अगाडिदेखि नै अब नेपाली म्युजिक क्षेत्रमा हुनुहुन्छ नि त, उहाँकै गीतहरू सिक्दै अब त्यही गीतहरू प्र्याक्टिस गर्थेँ, उहाँकै गीतहरू होइन। अहिले यत्रो यहाँसम्म आइपुग्यौँ अनि अब उहाँकै छत्र छायामा केही सिकिन्थ्यो भनेर हो हुन चाहिँ।
जब सेलेक्ट भएन नि त्यसपछि के के सोच्नुभयो तपाईँले? दिप सरकोबाट सेलेक्ट नभएपछि सनुप सरसँग पढ्नुभयो।
त्यो त अब गाउँदा गाउँदै जब स्थायीसम्म पनि कसैले बस गर्नुभएको थिएन मेरो त, स्थायी सकिँदासम्म पनि। अब त्यहाँभन्दा स्थायी सकेर स्टार्ट गर्दा त अब म जे होस् भोइसमा कसैले जसले भए पनि एकजनाले बस गरिदियो हुन्थ्यो नि भएको थियो म।
त्यसपछि चाहिँ अब जसले भए पनि गरिदिनु पर्यो।
त्यस पछाडि त धन्न सनुप सरले गर्नुभयो, उहाँबाट धेरै कुरा सिकेँ मैले, धेरै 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 नै सिकेँ।
सञ्जीवनी बुटी पाए जस्तै भयो होला त्यसपछि चाहिँ।
एकदमै हो।
अनि दिपक, जस्तै कि अब तपाईँ असाध्यै राम्रो गाउने मान्छे होइन, जुन तपाईँले प्रुभ पनि गरिसक्नुभयो ब्याटल राउन्डमा पनि र ब्लाइन्ड अडिसनमै कति राम्रा राम्रा गायकहरू पनि फ्यालिएका थिए।
हजुर
तर ब्याटल राउन्डमा तपाईँको प्रस्तुति दुईवटा कोचेसहरूले मन पराइसक्नु भएको थियो, सनुप सरले तपाईँलाई लिनु भएन
हजुर हजुर हजुर।
होइन। त्यो दुईजनाले फुर्काउन, दुईजनाले भनिदिँदाखेरि र एकजनाले थेचार्दाखेरि के भयो त्यो बेलामा चाहिँ?
त्यो बेलामा अब दुईजनाले कमेन्ट गरेर अब मलाई भोट गर्दा अलिकति आश चाहिँ जागेको थियो। अब त्यस पछाडि अब यस्तो पनि हुन्छ नि त, सनुप सरले मलाई अगाडिदेखि नै कोच गर्नुभएको छ, उहाँले मेरो बारेमा धेरै कुरा जान्नुहुन्छ। अब सायद त्यस्तै केही कमी कमजोरीहरू मबाट अब अलिकति भयो होला।
त्यो अगाडि कोच गरेको कुरालाई त्यहाँ रिलेट गरिन्छ कि स्टेजमा चाहिँ कस्तो दियो भन्ने कुरामा चाहिँ ज्यादामा
होइन, स्टेजमा पनि अब सुनन्द दाईले पनि धेरै राम्रो गाउनुभएको थियो। अनि अब धेरै हुन्छ नि त सङ्गीतमा पाटोहरू, अब हामीले पो अब नर्मली गायकीलाई हेर्छौँ होइन, सुरताल हेर्छौँ, अब त्योभन्दा अरू धेरै सङ्गीत अथाह छ एक त होइन। अनि अब त्यस्तै केही कमजोरी भयो होला सायद, मबाट केही कम्ती भयो हुनसक्छ दाईको भन्दा मेरो, त्यही अनुसार निर्णय भयो।
त्यस्तो भए नत्र भने प्रमोद सर र दिप सरले चाहिँ अलिकति दिपकलाई चाहिँ फुर्काउनु फुर्काउनु टाइपको दिनुभयो कि,
होइन, त्यो अब यस्तो हुन्छ नि त, अब कसैको मान्छेको अलग अलग स्वाद हुन्छ है, कसैलाई अब अमिलो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, कसैलाई त्यो पनि हो अब होइन, त्यो ठिकै छ।
तर बहुमतको कुरा छ नि त यहाँ फेरि।
अब उहाँले अब उहाँलाई जे लाग्यो त्यो निर्णय गर्नुभयो, त्यो मलाई चाहिँ त्यसमा केही पनि छैन। एकदम
दुःख लागेन त्यो कहिलेकाहीँ चाहिँ दुःख चाहिँ त्यहाँ अलिकति काहीँ मनमा पऱ्यो कि परेन दुःख चाहिँ पिन्च पऱ्यो?
दुःख भन्दा पनि अलिकति त अब हुन्छै हुन्छ त्यत्रो ठुलो स्टेजबाट आउँदाखेरि, तर पनि अब जुनै पनि कुरालाई नेगेटिभ र पोजिटिभ दुइटैले सोच्नुपर्छ है। अब पोजिटिभली हेर्दाखेरि अब त्यत्रो हजारौँलाई नै अब पछि पारेर त्यहाँसम्म आइपुग्यो है, अब धेरै कुरा सिक्यो, त्यहाँसम्म आउनु नै ठुलो कुरा थियो मेरो लागि। केही त्यस्तो मनले नराम्रो चाहिँ सोचेन।
सानो सरसँग त्यो बेलामा त्यो सेकेन्ड हुन्छ नि, त्यो बेला त्यो सेकेन्डमा चाहिँ के भन्नु, के सोच्नुभयो उहाँको बारेमा चाहिँ?
हजुर, मैले त्यस्तो केही नराम्रो चाहिँ, किनभने सनुप सरलाई म अगाडिदेखि नै राम्रोसँग चिन्छु होइन, अब त्यस्तो केही नै भएन भनौँ न।
दिपकलाई चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ कसले फुर्कायो सुरुमा? तपाईँको जुन यो गायनको करियरमा छ नि, फुर्काउने चाहिँ को हो?
हजुर, फुर्क्याउने भन्दा पनि मलाई आफै इन्ट्रेस्ट भएको म्युजिकमा। अब मेरो मामा हुनुहुन्छ गौरव दर्पण, उहाँ आफै गायक सङ्गीतकार हुनुहुन्छ, अनि उहाँसँगै अब बसेर सिकेको मैले म्युजिक। एक त सुरुमा चाहिँ अब उहाँले सँगै अब रियाज गर्नुहुन्थ्यो होइन, अनि उहाँसँगै बसेँ अनि रियाज गर्थेँ त्यत्तिकै, अब नबुझी सुरुमा त त्यत्तिकै सा भन्थेँ आ भन्थेँ कराइरहन्थेँ होइन। अनि मामाले पनि अब बस यहाँ गर भन्नुहुन्थ्यो हप्काइ हप्काइ हो, अनि सँगै बसेर रियाज गर्थेँ। एउटा डर पनि थियो मामाको, एउटा त आफ्नो अलिअलि गर्दा गर्दै कति बेला मनमा त्यो भयो थाहा नै भएन क्या। अनि त्यसबाट बिस्तारै बिस्तारै गुनगुनाउने आफै बानी बस्न थाल्यो मेरो। अनि अलिक पछि लगभग 8-9 महिनापछि एउटा गाउँमा प्रोग्राम भएको थियो, अनि त्यहाँनिर मेरो साथी एकजना प्रज्वल राउत भन्ने थियो, उसले मलाई एकदमै फोर्स गर्यो। सुरुमा चाहिँ अब गायन प्रतियोगिता, त्यसमा पनि प्रथमलाई 300 रुपियाँ, ए होइन 300 रुपियाँ पुरस्कार थियो के, अनि 300 रुपियाँको लोभ एउटा। अनि त्यस पछाडि मलाई साथीले अब कोही पनि छैन गाउने, सबै नृत्यमा मात्रै छन् भाग लिएका, अब फर्स्ट भए पनि 300 रुपियाँ आफ्नै, लास्ट भए पनि 300 रुपियाँ आफ्नै है, त्यो एउटा त्यो लोभ थियो हो। अनि स्टेजमा म चढ्न एकदमै मानिरहेकै थिइनँ, उसले मलाई एकदम फोर्स गर्यो, उसले अगाडि गएर नाम पनि आफै लेखिदियो, अनि मैले गएर गाएँ।
अनि पछि मैले गाइसक्ने पछाडि पछि चारजना थपिनु भएछ गाउने।
ए
अनि एकदमै अब लाज भन्नु कि डर भन्नु कि, अनि लास्टमा अब निर्णय सुनाउने पालि भयो। अनि तेस्रो भन्नुभयो आफ्नो नाम आएन, दोस्रो भन्नुभयो आएन, लास्टमा प्रथम भन्दा मेरो नाम सुन्दाखेरि मलाई त्यो खुसीको सीमै भएन क्या। अनि त्यस पछाडि म अलिक गाउँछु कि जस्तो लाग्न थालेको।
ओके, 300 रुपियाँको लोभले त्यहाँनिर जानुभयो।
एकदमै हो।
द भोइसमा चाहिँ के को लोभले आउनुभयो?
द भोइसमा त आफूलाई निखार्नै आएको म, धेरै कुरा सिकिन्थ्यो त्यत्रो ठुलो स्टेजबाट है, अनुभव पनि हुन्छ नि त एउटा।
तपाईँको त्यो आफ्नो आफ्नो ब्याटल राउन्डको गीत कतिचोटि हेर्नुभयो पछि?
गन्दै गनिनँ, हेर्न चाहिँ एकदमै धेरै हेरेँ हो, एक्लै लुकी लुकी इयरफोनमा सुनि। अब पब्लिकमा त आफ्नो कति हेर्दो रहेछ भन्नुहुन्छ नि त अरूले, लुकी लुकी इयरफोनमा धेरै सुने तर गनिनँ।
के चाहिँ विक लाग्यो आफ्नोमा चाहिँ के विक लाग्यो? उहाँको के स्ट्रङ लाग्यो, सुनन्दजीको के स्ट्रङ लाग्यो, तपाईँको के विक लाग्यो?
त्यस्तो विक भन्दा पनि हाम्रो लगभग उस्ता उस्तै थियो है। अलिक धेरै नर्भस हुन्छु म स्टेजमा, त्यो मेरो प्रब्लम छ एकदमै। अब सायद त्यस्तै केही थियो, उहाँको एकदम राम्रो थियो।
भनेपछि स्टेजमा चाहिँ अगाडि चढिहाल्नु थियो, अगाडि मान्छे त्यो बस्ने अडियन्सहरूले बन्दुक राखिरहेको छ जस्तो लाग्छ।
अब मान्छेले बन्दुक भन्दा पनि त्यहाँ अब मान्छेको ठाउँमा बाघै बाघ आएर बस्नु भयो टाइपको हुन्छ नि।
ओके, भनेपछि तपाईँले आफ्नो चाहिँ कमी कमजोरी केही औँल्याउनु भएको छैन त्यसमा चाहिँ? जस्तै एनालाइसिस गर्ने हुन्छ नि, जस्तै हारपछि पनि मानिसले हारपछि पनि आफ्नो के कमजोरी छ भने एनालाइसिस गऱ्यो भने पक्कै पनि अर्कोचोटि चाहिँ जितहरू निस्किन्छ भन्छ नि।
एकदमै हो। मैले अब हुनसक्छ सायद अब गीत गाउँदा गाउँदै सायद कति ठाउँमा मेरो सुर चिप्लिन सकेको हुन्छ है। अब कति ठाउँमा अब ठ्याक्कै बिटमै अब नपर्न सक्छ, ताल हुन्छ नि, अब तालहरू चिप्लिन पनि सक्छ। अब त्यस्तै केही भयो होला समग्रमा गीत ओभरअल है। अब त्यस्तै केही अब हुनसक्छ, अब सुधार्छु म।
अब यो गीतलाई चाहिँ जब तपाईँले जुन ब्याटल राउन्डमा गाउनुभएको गीत छ नि, त्यो गीतलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
यो कता हो द भोइसको
त्यो गीत त एकदम ठुलो चुनौती हो। त्यो गीतबाट मैले धेरै कुरा सिक्नुपर्छ र सिक्दैछु पनि। अब त्यो गीतलाई अब जतिसक्दो निखारतापूर्ण होइन, निखारेर मैले अब अझ अर्को द भोइसको अरू अरू सिजनहरूमा त्यही गीत पस्किने तयारीमा छु म चाहिँ।
भनेपछि यो गीत चाहिँ हो त्यो कस्तो रहेछ यो गीत त गाउँदिनँ भन्ने टाइपको आएको छ कि छैन फिल?
सुरुमा त आएकै थियो त्यो गीत, अब प्र्याक्टिस गर्दा हुन्छ नि प्र्याक्टिस सेसनमा अब सुनेको सुने सुनेको सुने सुनेको सुने, अब त्यही मात्रै गीत सुनिन्थ्यो, अरू कुनै थिएन। रिपिटमा मोबाइलमा पनि रिपिट मोडमा त्यही गीत थियो। अनि त्यो बेलामा चाहिँ अब एक दुईचोटि सुनेपछि अलिक कस्तो कस्तो हुने क्या, अब कहिलेदेखि सुन्न छोड्नु गीत जस्तो हुने क्या। अनि अब अहिले चाहिँ त्यो गीत अब कसरी त्यसलाई न्याय दिन सकिन्छ अझै राम्रो है, त्यो मात्रै सोचाइ आउँछ।
त्यो बिच्काउने खालको लाग्छ लाग्दैन त्यो गीतले, यही गीतको कारणले हो म अगाडि नबढ्न सकेको।
त्यो त अब बेला बेला आउँछ नै त्यो। यो गीत चाहिँ अब कहिले गाउनु नभए पनि हुन्थ्यो टाइपको हुन्छ नि एउटा।
जस्तै इक्जाममा हुन्छ नि, यो क्वेसन चाहिँ नआइदिएको हुन्थ्यो भन्नुहुन्छ नि होइन, त्यो
त्यो गीत बाटोमा कतै सुन्दा पनि ला भइरहेको हुन्छ क्या मनमा।
ए तर्सिरहनु हर्किरहनु हुन्छ कि हो।
अनि जस अरू कुनै अब त्यस्तो रियलिटी सोहरूमै त्यो गीत अझै निखारेर त्यसलाई न्याय दिएर गाउँ भन्ने सम्झिरहेको छु अहिले पनि।
नेक्स्ट टाइम पनि द भोइसमै लड्ने छ कि के छ विचार?
विचार चाहिँ त्यही छ अहिलेसम्म चाहिँ। अब हेरौँ अब के हुन्छ, अरू अरू बा अझै ठुलो पनि आउन सक्छ कि। अब त्यही हो, सबैतिर जुनै आए पनि आफूलाई अब निखार्दै लाने हो, त्यसबाट केही सिक्दै जाने हो है।
दिपकले नेपाल आइडल र the voice कतिको हेर्नुहुन्छ?
दुइटै उत्तिकै हेर्छु म। त्यो भन्दा पनि त्यो दुइटा त छँदैछ, अरू त्योभन्दा बाहिर अरू जुन विदेशी हुन्छ नि रियलिटी सिङ्गिङ रियलिटी सोहरू सबै हेर्ने गर्छु।
नेपालको परिवेशमा दुईवटा सो अलि आइरहेछ सङ्गीतकै कुरामा लिएर, दुइटालाई कम्पेयर गर्दाखेरि कसको विशेषता के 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 लाग्छ?
हजुर हजुर हजुर। कम्पेयर भन्दा पनि कम्पेयरै छैन दुइटामा। अब नेपाल आइडल उसको आफ्नै फर्मेट अनुसार चलिरहेको छ, अब the voice उसको आफ्नो अलग फर्मेट छ, द भोइसको अब अडिसन लिने फर्मेट अलग छ, आइडलको अलगै छ है।
यसलाई कम्पेयर चाहिँ गरिदिनुहुन्छ नि दर्शकहरूले, जस्तै कि the voice राम्रो होइन, the voice होइन नेपाल आइडल राम्रो होइन, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? एज तपाईँ द भोइसको एउटा प्रतिस्पर्धी भएको नाताले त तपाईँलाई अलिकति एट्याचमेन्ट त त्यतापट्टि बढी होला।
त्यो मैले हजुर होइन, यस्तो हो the voice अघि मैले भने नि आफ्नो स्वाद हुन्छ मान्छेको। अब कसैलाई अब भोइस मन पर्न सक्छ, भोइसको अडिसन लिने अलिक एक्स्ट्रा छ नि त अरूभन्दा, त्यो मन पर्न सक्छ। अब कतिलाई नेपाल आइडलै मन पर्न सक्छ।
त्यही हो, आफ्नो रोजाइ हो।
ओके, नेपाल आइडलको अब टप 10 पनि आइरहेको छ होइन, तपाईँलाई मनपर्ने प्रतिस्पर्धी चाहिँ को हो?
हजुर, मलाई नेपाल आइडलको सुमित पाठक छ, अर्को भनेको हाम्रो अस्मिता अधिकारी हुनुहुन्छ नि, अनि अर्को विक्रम बराल, तिनजना चाहिँ अलिक मनपर्छ मलाई।
भनेपछि पूर्वेलीहरू?
पूर्वेली होइन, सुमित र अस्मिता पूर्वेली हो।
बहुमतको कुरा छ नि त फेरि यहाँ पनि। ओके, भनेपछि नेपाल आइडलमा जान कतिको रहर छ?
रहर भन्दा पनि म सिजन 1 मा गएको थिएँ।
ओहो, सिजन 1मा चाहिँ कुन राउन्डबाट जानुभयो?
हजुर, टप 60सम्म पुगेको थिएँ।
ओहो, टप 60सम्म पुग्नु भएको थियो।
हजुर हजुर
ओके, मैले मार्क गरेको रहेनछ, सायद तपाईँहरूले अडियन्सहरूले चाहिँ धेरैले चिन्नु पनि होला त्यसो भए होइन, उहाँहरूले थाहा पाउनु भएको होला होइन।
हजुर हजुर।
ओके, त्यसो भए आज दिपकसँग एकदमै रमाइलो भेटघाट भयो। दसैँ लागिरहेको छैन, घर जाने तयारी पनि हुनुहुन्छ क्यारे?
घर त अब कहिले बिहान हुन्छ र जाउँ जस्तो भइरहेछ नि।
हामी उहाँ घर जाने अघिल्लो दिन कुराकानी गरिरहेको अवस्था हो यति बेला। अब यसो गरौँ, तपाईँसँग कुराकानी गरिसकेपछि अल ओभर तपाईँको सङ्गीत करियर एकदमै अगाडि जाओस्। तपाईँको मामा आफै पनि सङ्गीतमा आबद्ध हुनुहुन्छ, तपाईँ आफै यति मिठो गीत गाउनुहुन्छ होइन, यो प्रुभ पनि गरिसक्नु भएको छ, हामीले भनिरहनु पर्दैन होइन।
हजुर हजुर हजुर।
अनि तपाईँसँग अन्तर्वार्ता लिइसकेपछि हामीले अलिकति तपाईँको गीत सुनेनौँ भनेदेखि सायद उहाँहरूले चाहिँ खल्लो मान्नुहुनेछ।
ओहो, त्यो एकदमै सही हो।
के भन्नुहुन्छ अलिकति? द भोइसले के दियो तपाईँलाई? द भोइसले के दियो? केही लेखाजोखा गर्नुभएको छ द भोइसबाट के पाउनुभयो?
अब त्यस्तो त अब आफै अब अहिले त केही नै थाहा हुँदैन, अहिले यो बल्ल त रिफ्रेस हुँदैछु है। अब बिस्तारै अब सोचाइमा आउँछ, त्यो त धेरै आउँछ, किनभने अब आफूमा पनि धेरै चेन्ज पाइरहेको छु मैले। त्यहाँबाट अब सबै अब ट्यालेन्टहरू धेरै हुनुहुन्थ्यो त्यहाँनिर, अब एकजनाबाट अलिकति केही सिक्यो, अर्कोजनाबाट अलिकति केही सिक्यो, त्यो त अभियसली सिक्नु त सिक्यो।
द भोइसको यसपालि द भोइसमा दावेदार चाहिँ कोही देख्नुभएको छ तपाईँको नजरमा?
मेरो नजरमा अब एउटालाई भन्नै सक्दैन, मैले एउटालाई दावेदार देख्छु उसको गीत सुनेर, उसको गीत अब अर्कोको सुन्यो भने उही दावेदार जस्तो लाग्छ। सबै एक सय उस्ता उस्तै गाउनुहुन्छ यसमा सबै, भनौँ न 48 नै मेरो लागि उत्तिकै हो।
यसमा चाहिँ के हुन्छ भने 99.9999 हुन्छ भने एउटा 90.9998 हुन्छ होइन यसमा त्यहाँ गएर। ओके, ल जे होस् एकदमै टफ कम्पिटिसन एकदमै छ एकदमै, तर राम्रो राम्रो प्रतिभाहरू पनि आइरहेको छ।
हजुर हजुर
अब हामी जाँदा जाँदै लास्टमा तपाईँको दर्शकहरूलाई केही उपहार।
हजुर।
यो कथा।
के छ र दिउँ तिमीलाई मैले कसैले भनेर भन्नु। हाम्रो थुप्देन भुटियाजीको आवाजमा रहेको छ एउटा गीत, गोपाल योन्जनले कम्पोज गर्नुभएको छ, तिमी भन्छौ म तिम्रो हुँ। थोरै गुनगुनाउँछु। तिमी भन्छौ म तिम्रो हुँ, उनी भन्छन् म उनको हुँ, मलाई थाहा छ म कोही होइन, सबैको म खिलौना हुँ। तिमी भन्छौ म तिम्रो हुँ, उनी भन्छन् म उनको हुँ, मलाई थाहा छ म कोही होइन, सबैको म खिलौना हुँ, तिमी भन्छौ। धन्यवाद।
तपाईँको सङ्गीत करियर एकदमै अगाडि बढोस्। समय दिनुभयो, thank you so much तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यस इन्टर 1010 नेपाललाई माया गरिदिनुहोस्। यसमा भएका सम्पूर्ण भिडियोहरूलाई लाइक एन्ड सेयर गर्न नभुल्नुहोला। साथै कस्तो लाग्छ यो च्यानलको भिडियोहरू कमेन्ट पनि गरिदिनु होला।
आज दिपकले एकदमै यो फ्रीमा मेरो चाहिँ प्रमोसन पनि गरिदिनु भएको छ।
एकदमै, किनभने अब हामी जस्तो अरू अरू पनि हुनुहुन्छ नि, सबैलाई ल्याएर इन्टरभ्यू गर्नुहोस् होइन, फुर्काइरहनु पऱ्यो नि।
Okay Deepak, all the best तपाईँलाई, धेरै धेरै शुभकामना।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, केही दुई चार शब्द आफ्नो ओपिनियन राख्ने मौका दिनुभयो।
Thank you so much.
Thank you.